हेलो नमस्ते सबैजनालाई। सहरिया बुहारीको नयाँ श्रृङ्खला आइसकेको छ। सहरिया बुहारीमा चाहिँ अब बसन्ते र मधुको चाहिँ बिहे गरिदिइहाल्नुपर्छ, अब मन्दिर गइहालौँ भाउजू ल दाइ भनेर चाहिँ शिशिर बाबु चाहिँ एकदमै दौडेर आएको थियो। उसले हतार गरेको थियो मन्दिर जानको लागि। उनीहरूले अब के साँच्चीकै बिहे गरे त मन्दिर गएर या गरेनन् त, के गरे त, त्यो हेर्नको लागि चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म नछुटाइकन हेर्नुपर्ने हुन्छ। लागिहालौँ तुरुस भिडियोतिर।
मधु भाउजू, तपाईँ र दाइ मसित खुरुक्क मन्दिर हिँड्नुहोस्। तपाईँहरूको आजै बिहे गर्नुपर्छ।
मधु त अचम्मले हेरेको हेरे हुन्छ,
ॐ नमो भगवते वासुदेवाय। ॐ श्री परमात्मने नमः।
छोरी,
अथ श्री विष्णु सहस्रनाम स्तोत्रम्।
सोचेको पो रहेछ।
यस्य स्मरणमात्रेण जन्म संसार बन्धनात् विमुच्यते। नमस्तस्मै विष्णवे प्रभविष्णवे।
छोरी, आजदेखि उपरान्त तैँले मलाई बाउको नाता कहिले पनि नलगाइस्।
ल खत्तम बर्बाद। बाउले यसो भन्ला त, नभन्नु पर्ने हो।
बुवा, तपाईँले यो के भन्न खोज्नु भएको? आखिर मैले तपाईँलाई के नराम्रो गरेर?
भयो छोरी, यहाँभन्दा बढी मसँग एक शब्द पनि नबोल। तेरी आमा त तँ सानै छँदा छोडेर गई गई। त्यो दिनदेखि आमा भने पनि बाउ भने पनि केवल तेरो लागि म मात्रै थिएँ। तर आजसम्म यति धेरै मैले माया गरेर हुर्काएको छोरीले आफ्नो जिन्दगीको बारेमा यति ठुलो निर्णय लिँदाखेरि आफ्नो बाउलाई एक वचन सोध्न सकिनस्?
बुवा, यो कुरामा मैले तपाईँको मन दुखाएँ, यसमा मलाई माफ गर्नुहोला।
आफ्नो छोराछोरीले हजारौँ गल्ती गरे पनि आफ्नो बाबुआमाले हाँसी हाँसी माफी दिन सक्छन् छोरी। तर यो कुरामा असाध्यै मन दुखेको छ मेरो। त्यसैले चाहेर पनि माफ दिन सक्दिनँ मैले।
आखिर मैले त्यस्तो अपराध के गरेकी छु र बुवा, जुन कुराले तपाईँको यति धेरै मन भाँचियो?
बुझ्ने भएका छोराछोरीले आफ्नो बाबुआमाको मन दुखाउनु जतिको ठुलो अपराध केही हुँदैन। त्यसैले भयो, अब मसँग धेरै नबोल।
बुवा, आखिर हामीले तपाईँको के कुरामा मन दुखायौँ र आज तपाईँले यस्तो भन्दै हुनुहुन्छ? अनि तपाईँको चाहना के थियो?
बसन्ते, सानी छँदा गुमुत खाएर हुर्काएकी छोरी हो मेरो। आज उसले मेरो घर थर गोत्र छोडेर मेरो काखबाट टाढा हुँदैछ।
त्यो त छोरीको जात भइ नै हाल्छ नि।
त्यसैले मेरो छोरीको बिहे कन्यादान दिएर जल खाएर राम्रोसँग गर्ने मेरो सोच थियो। यति मिठा मेरा सपनाहरू तिमीहरूले पुरा गर्न दिएनौ होइन? ठिक छ, अब तिमीहरूलाई जस्तो ठिक लाग्छ त्यस्तै गर। तर एउटा कुरा मनमा राखेस् छोरी, आजबाट तेरो बाउ मरे भनेर।
हैट, बुढा जता भई मन्दिरमा बोलेछ।
बस, अब मेरो भन्नु केही छैन, यति हो।
बुवा, बुवा!
भयो मधु भाउजू, धेरै बिलौना नगर्नुहोस्। अब छिटो छिटो बिहेको काम सकेर बरु घरतिर जाउँ।
शिशिर बाबु, यो सब तपाईँको कारणले भएको हो। तपाईँले जबरजस्ती बसन्ते र मलाई हात समातेर यहाँ बिहा गराइदिन ल्याउनु भयो, जसको फलस्वरूप आज मैले मेरो जन्म दिने बाउसँग सदाको लागि सम्बन्ध मेटाउन पुगे। त्यसैले पण्डितजी, अझै पनि केही बिग्रेको छैन। म बेहुलीको भेषमा भए पनि मेरो सिउँदोमा सिन्दुर परेको छैन। त्यही भएर यो बिहेलाई अलि पछाडि सारौँ, बरु केही दिनपछि गरौँला। म मेरो बुवासँग राम्रोसँग कुरा गरेर मनाउँछु। अब त्यसो गरे हुन्न र पण्डितजी?
यसरी दुला दुलैले वर माला परिसकेपछि बिहा रोक्नु मिल्दैन, अनिष्ट हुन सक्छ।
अनिष्ट?
कस्तो अनिष्ट?
कस्तो अनिष्ट?
केही दिनमा बेहुला बेहुलीको दुर्घटना हुन सक्छ, दुईटामा एउटाको ज्यान पनि जान सक्छ।
हुन्न, नाइ, हुन्न, हुन्न, नाइ, हुँदैन यस्तो।
मरिले सम्झेको
भाउजू, के हुँदैन भन्नुभएको? खुरुक्कै हिँड्नुहोस् कि मन्दिर जाउँ।
बाबु, मेरो जन्मदिने आमा त म सानै हुँदा मलाई छोडेर कता जानुभयो कता जानुभयो। अब मेरो माइतमा आफ्नो भन्नु मेरो बाउ मात्रै हो। त्यसैले बुवालाई एक वचन नभनी यसरी हतारमा मैले बिहे गर्न मिल्दैन।
त्यसो हो भने कहिले गर्ने त बिहे? अब पनि अहिले बिहे गर्नु भएन भने पछि गएर ढिलो हुन सक्छ, अनि पछि आएर पछुताउनु पर्ला।
बाबु, तपाईँले यसरी भन्ने बित्तिकै कसरी हुन्छ त? यता बसन्तेको आमा पनि माइत जानु भएको छ, उता मेरो बुवा हाम्रै बिहेको लागि भनेर सहरदेखि यहाँ आएर बस्नु भएको छ। अब यो सब हुँदा हुँदै हामी मात्रै मन्दिरमा सुटुक्क गएर बिहे गर्नु पनि त भएन नि, होइन र?
खोइ मैले त के भनौँ भाउजू, यदि मैले भनेको मान्नुहुन्छ भने खुरुक्क लागेर बिहे गरिहाल्नुहोस्। अब तपाईँहरूले ढिला गर्नु हुँदैन।
तपाईँको कुरा ठिक हो। तपाईँले बसन्तीको र मेरो बिहे भएको हेर्न चाहनुहुन्छ र त्यो दिन छिट्टै आउँदैछ। तपाईँले चिन्ता नगर्नुहोस्।
मलाई पनि थाहा छ त्यो दिन छिट्टै आउनेछ। अझ पनि बिहे गर्न ढिलो गरियो भने यदि कसैको आँखा पनि लाग्न सक्छ होइन र?
शिशिर, छोडिदे। अब मधुको बुवा आमा हाम्रै बिहेको लागि यहाँ आउनु भएको छ भने हामीहरू यसरी सुटुक्क मन्दिरमा गएर बिहे गर्नु हुँदैन। अनि यसो गरियो भने उहाँहरूको नजरमा राम्रो पनि हुँदैन र हामीलाई पनि राम्रो नहुन सक्छ।
बसन्तलाई त थाहा छ नि यार बिहे भाँडिँदैछ भनेर।
हुन्छ त, अब तपाईँहरूले यस्तै भन्नुहुन्छ भने मैले के भनौँ त?
यसले नि कस्तो दोहोरो कुरा हो।
बाबु, यो कुरामा तपाईँले मन नदुखाउनुहोस् है। मैले धेरै सोचेर यस्तो भनेकी हो।
मैले मन दुखाएको छैन मधु भाउजू, तर
मेरी ठुली आमा तपाईँहरूको बिहे भाँड्न मामा बिरामी भएको बहाना बनाएर मामा घर गएकी हुन् भने बसन्ते दाइले यो सब कुरा थाहा पाएर जति मन दुखाएका छन्, मधु भाउजूको पनि त्यति नै मन दुख्छ होला। त्यसैले होस्, यो कुरा मधु भाउजूलाई भन्न भएन।
कति लामो मनमा कुरा खेलाएको।
बाबु, के भन्न खोज्दै हुनुहुन्थ्यो कुन्नी? भन्नुहोस् न।
त्यस्तो केही होइन भाउजू। आजभोलि बसन्त दाई एकोहोरो हुन थालेका छन्, अनि एकपटक राम्रोसित सम्झाउनु होला भन्न खोजेको हो।
हुन्छ बाबु, तपाईँले कति पनि चिन्ता नगर्नुहोस्।
बसन्त दाई, भाउजूलाई एक्लै छोडेर कतै नजानु होला नि फेरि। अहिलेलाई म हिँडेँ।
बसन्ते, हिजो आज तपाईँलाई के भएको छ र?
केही भएको छैन मधु। किन र, के भयो जस्तो लाग्यो र?
शिशिर बाबुले भनेको सुन्नु भएन? तपाईँ त एकोहोरो हुन थाल्नु भएको छ रे त, किन यस्तो बसन्ते?
किन भन मधु तिमीलाई, मेरी आमा तिम्रो र मेरो बिहे भान्ना मामा बिरामी भएको बहाना गरेर माइत गएकी छिन् भनौँ भने तिम्रो मन झन् कति दुख्छ होला।
असाध्यै त्यो सम्झेर त बसन्तेले नि बिहे गर्न चाहिँ तात्तिनु पर्थ्यो होइन, बिहे गरिहालौँ न त मधु भन्ने हुनुपर्थ्यो।
ओइ हिरो, के भयो? झन् मैले एकोहोरो नहुनु भन्दा भन्दै तपाईँ किन यस्तो?
तर बसन्तेले पनि त्यो आँट गर्न सकेन क्या।
ए त्यस्तो केही होइन मधु, बरु आमा पो यति बेला कहाँ पुग्नु भयो होला त है?
अब घरबाट माइतमा दाइ बिरामी छन् भन्ने बहाना गरेर त हिँडे, तर बाउ आमा नभएको माइती देशमा बिना चाडबाड त्यसै जाँदा दाई भाइले के भन्ने हुन्? दाई भाइको त जसरी पनि मन पग्लिन सक्छ, तर भाइकी बुहारी र दाईकी भाउजूले यसरी बिना चाडबाड माइत जाने हो भने पक्कै रिस गर्न सक्छन्। अब के गर्ने होला त?
ए शारदा, हेर न, यो बसन्तीकी आमा कता हिँडेकी रहेछ?
ए साँच्चै हाम्रो गोठमा काम गर्ने एकजना मान्छे चाहिएको थियो। यिनको छोरो बसन्तेले गर्थ्यो कि, बोलाउनुहोस् न, कुरा गरौँ।
ए हो त है। ए दिदी, ए दिदी, तिमी टाढै हिँड्न लाग्यौ कि कसो हो?
खै कहाँ टाढा भन्ने ठकुरी भाइ, यसो दुखेको मनलाई भुलाउन हिँडेकी।
एकछिन यतै आऊ न, तिमीसँग सानो सल्लाह गर्नु छ के।
तपाई जस्तो ठकुरी खानदानी मान्छेले म जस्तो दुखी मान्छेसँग कस्तो सल्लाह गर्ने हो र ठकुरी भाइ?
जस्तो भए पनि खुरुक्क आउनुहोस् न, किन भाउ खानुहुन्छ?
त्यही भने
ल ल आइहाले।
लेब्रो तानी तानी के भाउ खाएर बसिरहनु जाँदा, आउनु भनेपछि आउनु कि बाटो लागिहाल्नु।
ल ल बस, यतै बस न।
भन्नुहोस् न, कस्तो सल्लाह होला?
कता हिँडेकी त तिमी?
अब ठकुरी भाइलाई बसन्ते र मधुको बिहे नहोस् भनेर म माइत हिँडेकी हुँ भन्न भएन, के भन्ने होला त?
किन नबोलेको? उहाँले कता हिँडे कि भनेर सोधिसकेको छ।
कतै होइन, अब आफ्नो गाउँमा ऋण मागौँ भने कसैले पत्याउँदैनन्। अलि पल्लो गाउँमा गएर ऋण पाइन्छ कि भनेर हिँडेकी।
ऋण चाहिँ के का लागि नि?
छोराले बिहे गर्ने भनेको छ, घरमा एक पैसा छैन, त्यही भएर।
तिम्रो छोरो बसन्तेले त सहरबाट बिहेको नाटक गरेर केटी भगाएर ल्याएको छ रे भन्ने हल्ला सुनेको छु नि त।
अँ, लिएर आउनु त लिएर आएको छ के रे, तर
तर
के त?
होइन, कस्तो तर?
त्यो केटी त पहिले नै विधवा भएर माइतैमा बस्दै आएकी रहेछ।
अनि के भयो त? एउटा विधुवाले एउटा खुसी खोसिँदैमा अर्को खुसी खोज्नै नमिल्ने हो र? आखिर तपाईँ पनि त आफै विधुवा हो। आफू विधुवा भएपछि कमसेकम अर्को विधुवाको पीडा त बुझ्न सक्नुपर्छ नि।
त्यही त। अनि केटी चाहिँ कतिको छिप्पिएकी रहेछिन् नि?
मेरो छोरो बसन्ते भन्दा 2-3 वर्षले कान्छी रहेछ।
ल त्यसो हो भने अब दायाँ बायाँ केही नसोची बसन्तेको त्यही केटीसँग बिहे गरिदेऊ। जब केटाकेटी नै मन्जुर छन् भने तिमी हामीले टाउको दुखाएर के काम?
खै के गर्ने के गर्ने, मैले त केही पनि सोच्न सकेकी छैन।
अब दायाँ बायाँ कसैको कुरा नसुनिकन केही पनि नसोच। अब यति मात्रै सोच तिमीले कि छोरोले बिहे गरेपछि बुहारी कसरी पाल्छ भनेर।
आ पालिहाल्छ नि, परेपछि टर्छ भन्छन् क्यारे, बिहेपछि त केही न केही गर्ला नि।
मैले तिमीलाई त्यस्तो भन्न खोजेको होइन। उनीहरूको बिहे भइसकेपछि उसको श्रीमतीको पनि त इच्छाहरू होलान्, चाहनाहरू होलान्, लुगाफाटाहरू किनिदिनु पर्ला, भोलि गएर बच्चा हुन्छन्, ती बच्चाहरूको पनि त केही जो गर्नु पर्यो नि।
परो परो परो
त्यही भएर हामीलाई पनि हाम्रो गाई फार्ममा काम गर्ने एकजना मान्छेको आवश्यकता छ। त्यही भएर बाहिरी मान्छेलाई रोजगार दिनुभन्दा आफ्नै गाउँघरको मान्छेलाई रोजगार दिन पाए हामीलाई पनि राम्रो, दुई चार पैसा उसले पनि कमाउँथ्यो।
राम्रो कमाउँथ्यो, कमाउनेमा छुट्याउने चाहिँ बाहना नहोस् भन्ने हाम्रो नि हो।
त्यसैले यदि बसन्तेले हाम्रो गाई फार्ममा काम गर्छ भने त्यसलाई हामीले महिनाको 12,000 रुपियाँ तलब पनि दिनेछौँ।
आमा नि त 12,000 नै दिनुहुन्छ र?
हो, 12,000 दिन्छौँ। किन 12,000 कम भयो र?
नाइ नाइ नाइ, मैले त्यस्तो भन्न खोजेकी होइन।
अब धेरै कुरा नगरौँ र तिमी केही नसोचिकन घर गएर बसन्तेलाई हामी कहाँ पठाइदिउँ, बाँकी जे कुरा हुन्छ हामी उसैसँग गर्छौँ।
ठकुरी भाइ र बुहारीले भनेको कुरा पनि ठिक हो। सधैँ मैले देवरका कुरा मात्र सुनेर पनि त भएन नि।
तिनै देउरको कुरा सुनेर मधु र बसन्तेको बिहे भाँड्न खोजे। अहिले यी ठकुरी भाइले भनेको कुराले बल्ल मेरो आँखा खुल्यो। म एउटी विधवा आइमेले अर्की विधवाको मर्म नबुझेर कसले बुझ्ने त? त्यसैले अब म घर फर्किनुपर्छ र बसन्तेलाई यो सब कुरा भन्न पर्यो।
कति सोचे कि तिमीले? मैले त आफूले जानेको बुझेको कुरा तिमीलाई भने, बाँकी तिम्रो विचार। अब खै के भन्नु र मैले?
ठकुरी भाइ, तपाईँले भनेको कुरा मलाई एकदम चित्त बुझ्यो। अब म घर फर्किन्छु र बसन्तेलाई सबै कुरा सुनाउँछु। त्यसपछि बसन्तेलाई यहीँ पठाइदिन्छु, हुन्न र? बसन्तेसँग सल्लाह गरिसकेपछि चित्त बुझ्यो भने काममा राख्नुहोला।
ल ल हुन्छ।
साँच्चै बसन्तेले हाम्रो घर काम गर्ला त?
ए गरे गर्छ, नगरे अर्को मान्छे खोजौँला। बित्थामा तिमी किन पिर गर्छौ?
पिर नगरेर के गरौँ त? बसन्तेसँग न जागिर छ न पैसा छ त्योसँग। अब आमा भनौँ त त्यही पाराकी छिन्। अब बिहेपछि यो सब कुराहरू कसरी सम्हाल्छ होला त्यसले?
ए परेपछि टर्छ के आमा? दाइ बाउजूको बिहे मात्र गरिदिन पाए अरू बिस्तारै ठिक हुँदै जान्थ्यो।
हुन्थ्यो नि हुन त, तर तेरो ठुली आमाले बिहेपछि छोराबुहारीले सबै खालान् कि जस्तो गरेर बिहे भड्काउनुको लागि माइततिर हिँडिन्।
ठुली आमाको ठाउँमा तपाईँ हुनुहुन्छ त।
जस्तो जे भए पनि बिहेको बेला आफ्नो आमा र अर्काको आमामा धेरै फरक पर्छ क्या शिशिर।
जतिसुकै फरक परे पनि अझै 2-4 दिनसम्म ठुली आमाले यस्तै पारा देखाइन् भने दाइ बाउजूको हामीले बिहे गरिदिउँ है आमा।
हुन्छ, त्यसै गरौँला। तर यो सब त तेरै बाले गरेको रहेछ नि शिशिर।
कस्तो यो सब आमा?
मधु र बसन्तेको बिहे नहोस् भनेर तेरा बाले पहिले नै मधु विधवा केटी हो भनेर तेरी ठुली आमालाई हुने नहुने कुरा लाएर अहिले माइत पठाएको रहेछ नि त।
तपाईँलाई कसरी थाहा भयो त?
नबुझिने तरिकाले तेरै बाले भनेको हो मलाई त।
त्यसो हो भने मैले जानेको छु। खोइ कता गए बा?
भयो छोरा, आफ्नै बाउमाथि यस्तो तातो रिस नगर, फेरि तेरा बा त मूर्ख छ, मार्न सक्छ तँलाई। किनभने हिजो आज त त्यो इन्द्रे भन्ने गुन्डासँग सङ्गत गरेको छन् भन्ने सुनेको छु।
ए छोडिदिनुहोस्, यी बालाई बेलैमा सुधार्न सकेनौँ भने हामीलाई बर्बाद पार्छन्।
कसरी सुधार्ने भन् त, जति सम्झाए पनि मान्दै मान्दैनन्।
अनि अहिले कता गए त?
मलाई के थाहा त, यहाँ जान्छु त्यहाँ जान्छु भनेर हिँड्ने होइन के रे। बरु आइज, माथि भकारीमा मुसाले धान खाएर ढुट्टो पारिसक्यो, तर म भएर बोरामा हाल्नुपर्छ। हिँडेन आइज।
बसन्ते, आखिर तपाईँले मसित किन कुरा लुकाउनुहुन्छ? र मसित कुरा लुकाएर तपाईँले के पाउनुहुन्छ? आखिर तपाईँले मसित कुरा लुकाए पनि तपाईँको आँखाले के भन्न खोजेको छ भनेर मैले बुझिराखेकी हुन्छु। त्यसैले भन्नुहोस्, किन कुरा लुकाउनु भएको मसित?
लौ, मैले तिमीसित के कुरा लुकाएर मधु?
तपाईँको आमा त हामी दुईको बिहे नहोस् भनेर बिहे भड्काउन माइत जानु भएको रे होइन?
कसले भन्यो?
काकाले भनेका हुन् मलाई त।
अनि काकालाई कसले भनेछ त?
तपाईँको आमाले एउटा विधवा केटी र मेरो छोरालाई कुनै हालतमा बिहे हुन दिन्न भनेर काकालाई भनेर माइत जानु भएको रहेछ नि त। मामा बिरामी भएको त एउटा बहाना मात्रै रहेछ।
पक्कै पनि यो सब कुरा मेरी आमाले भनेको होइन। सायद काकाले मेरी आमालाई उचालेर मावला पठाएका हुन सक्छन्।
खै के हो के? मेरो विचारमा त हाम्रो सम्बन्ध भित्र भित्रै धमिरा लागिसकेको जस्तो छ बसन्ते, र यो सब हुनुको कारण म हो र यसको दोषी पनि मै हुँ।
तिमी कसरी दोषी हुन सक्छौ मधु? बेकारमा आफ्नो मनलाई गलाएर कमजोर बनाउन नखोज कि मधु तिमीले पनि।
अनि के गरौँ त? म विधवा नभएको भए आज हाम्रो सम्बन्धमा यति धेरै प्रश्नहरू र यति धेरै बाधाहरू आउने नै थिएनन् होला। अनि मलाई पनि यति धेरै घृणा कसैले गर्ने थिएनन् होला। पहिलो दोष त म विधवा भएर हो यो सब भएको।
मधु, तिमी जाना जान अनि म विधवा हुन्छु भनेर विधवा भएकी त होइनौ नि। तिमीलाई नियतिले ठगेर दैवले हरेर पो विधवा भएकी हौ त। त्यसैले अब तिम्रो साथमा म छु। मैले सके जति तिमीलाई खुसी दिनेछु।
खै किन हो किन, आजकल त मलाई तपाईँको जिन्दगीबाट धेरै टाढा गएर बसौँ जस्तो लाग्छ।
के भने कि यस्तो? के तिमीले त्यस्तो गर्न सक्छौ र?
त्यही नसकेर त तपाईँलाई दुःख दिएकी छु नि। अनि तपाईँको इनाम होइन, बदनाम कमाइदिएकी छु।
कस्तो बदनाम?
आज तपाईँले मलाई बिहे गरेर भोलि पक्कै यो समाजको मान्छेले कोही केटी नपाएर एउटा विधवालाई बिहे गरे भनेर तपाईँमा औँला उठाउँछन्। त्यसपछि तपाईँले इनाम कमाउनुहुन्छ त?
हो, मैले इनाम कमाउँछु। यदि मैले कन्ने केटी बिहे गरेर यो समाजमा इनाम कमाउने रहेछु भने हो, चाहिएन मलाई यो समाजको इनाम। तर मलाई त तिमी भए पुग्छ। तिमी भइसकेपछि मलाई बिहे गर्नका लागि कन्ने केटी चाहिएन। त्यसैले बिहे गर्ने भनेको तिमीले र मैले हो, अनि तिम्रो र मेरो लागि हो, यो समाजको लागि होइन।
बसन्ते, तपाईँ कति बुझ्ने हुनुहुन्छ, तर तपाईँको आमालाई के भएको होला त? अनि के गरेको होला त यस्तो?
यो सब गर्नु भनेको तिनै काकाले हो। होइन भने तिम्रो सौतेनी आमा र बुवा बिहेको बारेमा कुरा गर्न भनेर यतै आउन खोज्दै हुनुहुन्थ्यो। तर काका गएर यो सबै कुरा बिगारे अनि तिम्रो सौतेनी आमासित यो सबै प्लान गरेर आएका हुन सक्छन्। त्यसैले म कुनै हालतमा पनि काकालाई छोड्दिनँ।
बसन्ते, बसन्ते,
यो कुरा पहिले नै बसन्तेले मधुलाई भनिदिएको भए अलिकति मधुको मन रुने थिएन, यस्तो रहेछ प्लान भनेर उसले अझ कठोर रूपमा चाहिँ आफूलाई प्रस्तुत गर्ने थिए होइन। अब बसन्तेले पनि र शिशिरले पनि मधुलाई यो कुरा नभन्ने भनेर मन मनमै गुम्स्याएर राखे। अहिले फेरि अब प्लान अर्को तरिकातिर गयो।
बसन्ते, ढुक्क मेरो कर्म। सायद म जस्तै धेरै एकल महिलाहरूको जिन्दगी आँसुले भिजेको होला। मेरो त आँसु पुस्ने बसन्ते छ, तर उनीहरूको जिन्दगी के भएको होला?
खतम बर्बादै होला नि मधु। धेर नरौलो बरु पानी खाऊ, चिसो पानी।